जलाउने पनि तिनै, चलाउने पनि तिनै, एउटा तमासा। जेन्जी त 12 बजे एभरेस्टमा 23 गते नै आन्दोलन टुङ्ग्याएर फर्किन्छ। केहीलाई छेकेर लगियो त्यहाँ गोली चलाउने ठाउँ। देशमा अब उपरान्त कसैका घर चलाउन दिइने छैन, कसैका उद्योग चलाउन दिइने छैन। देश अप्ठ्यारो परिस्थितिबाट गुज्रिरहेको छ। यति अप्ठ्यारो देशमा आन्दोलनका नाममा, परिवर्तनका नाममा आगजनी, तोडफोड, हत्या, हिंसा, लुटपाट, आतङ्क यही भयो। आन्दोलनका नाममा अत्यन्तै कृत्रिम परिस्थिति खडा गरेर जनताबाट निर्वाचित पार्लियामेन्टको बहुमत कमान्ड गरिरहेको सरकारलाई असंवैधानिक ढङ्गले छोड्नु पर्ने एउटा परिस्थिति निर्माण गरियो र संवैधानिक लोकतान्त्रिक बाटोबाट संसदबाटै निकास निकाल्नु पर्ने ठाउँमा त्यस मार्गलाई छोडेर असंवैधानिक बाटोबाट, तरिकाबाट सरकार गठन गर्ने अलोकतान्त्रिक, असंवैधानिक, असंसदीय क्रियाकलापबाट अर्को च्याप्टरको प्रारम्भ गरियो। यो सरकार गठनदेखि फेरि अर्को च्याप्टर सुरु भयो। आन्दोलन भन्ने चिज आगजनी, तोडफोड, लुटपाट सिद्धियो। त्यसको आडमा त्यस्ता देशहित विपरीतका नेपाली संस्कृति, नेपाली सभ्यता, नेपालको हित सबै कुरा विपरीतका, नेपालको जन, नेपालको धनको क्षति गराउने खालका क्रियाकलापलाई आन्दोलन, क्रान्ति, परिवर्तन जस्ता नामहरूबाट ग्लोरिफाई गर्ने खालका क्रियाकलापहरू र त्यसको आडमा असंवैधानिक र अराजकतातर्फ देशलाई धकेल्ने क्रियाकलाप, चुनाव गराउने, जहाँ पनि यो अधिनायकवाद सुरु हुन्छ, सुरुमा चुनाव यो मितिमा गर्ने भनेर घोषणा हुन्छ। विभिन्न देशमा हामीले देखेका छौँ। म्यानमारमा हामीले देख्यौँ, त्यहाँ पनि फलाना मितिमा चुनाव गर्ने भन्ने कुराको 5-6 वर्षको त्यो मिति सरेको सरेको छ। बङ्गलादेशमा 6 महिनाभित्र चुनाव गर्ने भन्ने कुरा हो, तर 1.5 वर्ष सर्यो। अब फरवरीमा चुनाव नगराउने कुरा पनि उनीहरूका क्रान्तिकारी, तथाकथित क्रान्तिकारी तर्कहरूले के देखिन्छ भने फेरि फरवरीमा, यो आउँदो फरवरीमा पनि चुनाव चाहिँ हुनेवाला छैन। त्यही अनुभव, त्यही सिलसिला नेपालमा पनि दोहोऱ्याउन खोजिएको छ। देशलाई द्वन्द्वतर्फ, तनावतर्फ, पारस्परिक द्वेष र घृणातर्फ फर्काउन खोजिएको छ। र त्यस्तो परिस्थिति यो अत्यन्तै राष्ट्रका निम्ति अनिष्टकारी परिस्थिति हो र यस परिस्थितिलाई निरन्तर रहन दिनु हुँदैन, लामो समय चल्न दिनु हुँदैन। यो उत्तरदायित्व नेपाली जनताका काममा छ र खास गरी नेपाली युवाहरूका काममा। युवाहरूका काममा यस कारण छ कि युवाहरूकै नाममा जेन्जी भन्ने एउटा कम्प्युटर साइन्सको विकासको अवधिलाई मापन गरिएको अवधिलाई मान्छेको पुस्तासँग जोडेर जेन्जी पुस्ता, जेनेरेसन जेड पुस्ता भनेर कम्प्युटरको त्यति बेलासम्मको लेटेस्ट पुस्ता 1997देखि 1912 त्यति बेलासम्मको लेटेस्ट पुस्ता भने त्यस बेलासम्मको त्यो लेटेस्ट पुस्ता थियो। अब भन्ने हो भने त्यो लेटेस्ट पुस्ता 15 वर्षको त्यो पुस्ता राखिएको थियो कम्प्युटर साइन्सको विकासको। त्यसभन्दा यता 13 वर्ष भइसक्यो। अब 2 वर्षमा त्यस हिसाबले अर्को पुस्ता आउँछ, अर्को सालमै अर्को पुस्ता सकिने ध्यान छ। यो कुनै साइन्टिफिक मानव पुस्ता, ह्युमन जेनेरेसनलाई मापन गर्ने कुनै साइन्टिफिक कुरै होइन। यो ह्युमन जेनेरेसनसँग अथवा मानवीय विकासको कुनै अवधिसँग जोडिने कुरा होइन। युवाहरूको नाम भजाउनलाई, युवाहरूलाई सेन्टिमेन्टमा ल्याउनका लागि, युवा सेन्टिमेन्ट भड्काउनका लागि जेनेरेसन जेड सजिलाका लागि जेन्जी भनेर यो चलायो। र युवाहरूले राम्रा मागहरू राखेर, युवाहरूका मागहरू राम्रा थिए, ती राम्रा मागहरू राखेर युवाहरूले भाद्र 23 गते आह्वान गर्नुभएको थियो। र माइतीघर मण्डलादेखि नै युवाहरूसँग आन्दोलन र मुद्दा माग खोसाखोस चलिरहेको थियो। युवा जो जेन्जीका नाममा आएका थिए उनीहरूका हातबाट माइतीघर मण्डलामा उनीहरू पुग्नभन्दा अगाडिदेखि त्यहाँ मुद्दा खोज्ने, माग खोज्ने, आन्दोलन खोज्ने तत्त्वहरू त्यहाँ जम्मा भइसकेका थिए। अझ युवाहरूले जसोतसो होटल एभरेस्टको अगाडिसम्म आन्दोलनलाई पुर्याएका थिए, प्रदर्शनलाई पुर्याएका थिए, मागहरूको नाराहरूको कुरालाई त्यहाँसम्म पुर्याएका थिए। त्यसपछि निषेधाज्ञा तोड्ने, ब्यारिकेड तोड्ने, अवज्ञा गर्ने, कसैले फलानु फलानु दुई चारजना मान्छे छन्, ती मान्छेहरूलाई अहिले बलजफ्ती कोही पानी खुवाएर नेता भएकाहरू छन्, कोही ज्याकेट लगाएर नेता भएकाहरू छन्, काला ज्याकेट लगाएर, काला भेस्ट लगाएर, कोही अरू नै प्रकारले नेता भएकाहरू छन्। तिनलाई मन नपर्ने कुरा कुनै लेख, कुनै टिप्पणी, कुनै समाचार सञ्चारकर्मीले दियो भने धम्की आउँछ। यति साह्रो सञ्चार क्षेत्रमा आतङ्क, आफैले आफैलाई अत्यधिक नियन्त्रण गर्नुपर्ने, अति होस गरेर लेख्नुपर्ने, नत्र भनेदेखि कति बेर के हुन्छ भन्ने भन्न नसकिने। त्यो सन्देश उनीहरूले विभिन्न सञ्चार माध्यममा हिजो विभिन्न सञ्चार गृहहरूमा आगलागी गरेर त्यो सङ्केत दिएका छन्, त्रासको वातावरण बनाएका छन्। त्यो त्रासको वातावरण अहिले पनि कायम छ र झन् भित्रभित्र त्यो त्रासको वातावरण बनेको छ, नदेखिने गरी त्रास फैलाएको। यस्तो अवस्थामा सञ्चारकर्मीहरूलाई त्रासबाट मुक्त गरेर सञ्चारकर्मीहरूको सुरक्षा अब युवाहरूले गर्नुपर्ने भएको छ। प्रहरीहरू मारिए, वर्दी फुकालिए, अहिले पनि प्रहरीहरू त्रसित छन्। प्रहरीलाई त्रसित हुनु पर्दैन, हामी छौँ भन्ने आँट र साथ युवाहरूले दिनुपर्ने अवस्था छ। जनता त्रसित छन्, आम जनता एक्लै एक्लै छ, विभिन्न प्रकारका असामाजिक अपराधिक तत्त्वहरूसँग त्रसित भएर बस्नुपर्ने अवस्था छ जनताले। त्यस्तो अवस्थामा जनतालाई हामी छौँ सुरक्षा दिने भनेर आश्वस्त पार्न जरुरी छ। यी सबै काममा तपाईँहरूले आन्दोलनकारी ढङ्गले अगाडि बढ्न जरुरी छ। जहिले पनि देशको परिवर्तनको अग्रभागमा युवाहरू हुने गर्छन् र परिवर्तनको अग्रभागमा युवाहरू हुनुपर्छ। अहिले त प्रतिगमन पनि युवाहरूका नाममा गर्न थाले। यो एउटा उदाहरण। यसपल्टको नेपाल प्रतिगामी क्रियाकलाप, आतंककारी क्रियाकलाप युवाहरूको नाममा जुन गरे त्यो एउटा दृष्टान्त हो कि युवाहरूकै नाममा गर्नुपर्ने बाध्यता भएछ। अपराधी तत्त्वहरू पनि युवा त होला, तर ती कुनै जिम्मेवार युवा होइन, सङ्गठित युवा होइन, ती कुनै जेन्जी उमेरका पनि थिएन। जेन्जी त 12 बजे एभरेस्टमा 23 गते नै आन्दोलन टुङ्ग्याएर फर्किसक्यो। केहीलाई छेकेर लगियो त्यहाँ गोली चलाउने ठाउँमा, अरूले उपद्रव गरे, गोली चाहिँ चलाएन। अत्यन्तै दुःखको कुरा हो। अहिले उनीहरू नै कराई कराइकन तमासा गरिगरिकन नाटक गरिगरिकन आन्दोलनका उपलब्धिका कुरा गर्छ। सिंहदरबार जलाएर के उपलब्धि हुन्छ? धान फल्छ, कुनै कम्प्युटरको विकास हुन्छ? सिंहदरबार जलाएर के उपलब्धि हुन्छ? लोकतन्त्र मासेर असंवैधानिक क्रियाकलाप गरेर कुनै उपलब्धि हुन्छ? राजनीतिक हिसाबले के प्राप्त हुन्छ? देशमा यत्रो 1600 संरचनाहरू जलाएर 25 वर्ष देशको अर्थतन्त्र पछाडि पर्यो। उद्योग प्रतिष्ठानहरू, औद्योगिक क्षेत्रहरू, कल कारखानाहरू डढाइए, मजदुरहरूलाई रोजगार बेरोजगार बनाइए, उनीहरूको रोजगारी खोसियो। मजदुरको रोजगारी खोस्नु भनेको उनीहरूका बालबालिकाहरू स्कुल नपठाउनु हो। उनीहरूको रोजगारी खोस्नु मजदुरको भनेको उनीहरूका बालबालिका स्कुलबाट ड्रप आउट गराउनु हो, स्कुल छोडाउनु हो तिनीहरूलाई। अनि कुन क्षेत्रमा योगदान हुन्छ? उद्योगहरू बन्द भएपछि उत्पादन बन्द भयो, उत्पादन बन्द भएपछि उपभोग्य सामानहरू बाहिरबाट ल्याउनु पर्यो, निर्यात गरिने सामान निर्यात हुन पाएन, अनावश्यक आयात बढ्यो, आम्दानी बिनाको खर्च बढ्यो, निर्यात घट्यो, कमजोर भयो। औद्योगिक क्षेत्रमा लगानी गर्न मान्छे हतोत्साहित भयो, निराशा भयो, उसमा आत्मविश्वास हुने भएन। यस्तो स्थिति छ। त्यसकारण उद्योगहरूलाई हामी सुरक्षा दिन्छौँ भनेर युवाहरूले हौसला दिनु परेको छ, आँट भरोसा दिनु परेको छ। म देशलाई भन्न चाहन्छु, यस कार्यक्रम मार्फत सिँगै देशलाई भन्न चाहन्छु, अब कोही पनि देशमा नडराउनुहोस्। नेकपा एमाले छ, नेकपा एमाले आफ्नो सम्पूर्ण शक्ति सम्पूर्ण क्षेत्रमा परिचालन गर्छ। देशमा अब उपरान्त कसैका घर चलाउन दिइने छैन, कसैका उद्योग चलाउन दिइने छैन, कसैका पसलहरू, डिपार्टमेन्टल स्टोरहरू लुट्न दिइने छैन। नेकपा एमाले अब त्यसको प्रबन्ध गर्नेछ र कसैलाई असुरक्षित हुन दिइने छैन। नेकपा एमाले सुरक्षा गर्छ, किनभने हामीले देख्यौँ यस्तो परिस्थिति देशमा बन्यो, जनताको सुरक्षा आफैले नगर्ने हो भने सुरक्षा गर्न गाह्रो पर्ने रहेछ। सुरक्षाकर्मीहरूलाई पनि सुरक्षा दिन असहज परिस्थिति निर्माण गरिँदो रहेछ, देखियो। सुरक्षाकर्मीहरूलाई प्यारालाइज गरिँदो रहेछ। अब जनताको सुरक्षा जनता आफैले गर्नुपर्छ, त्यसको अगुवाई नेकपा एमाले गर्छ र जनतालाई नै सङ्गठित गरेर जनताको सुरक्षा नेकपा एमाले गर्छ। त्यस काममा युवाहरू अग्रभागमा रहनेछ। यस परिस्थितिमा तपाईँहरू युवा सङ्घको बैठक बस्दै हुनुहुन्छ।
अहिले यो कुरा सुनेर सरकारले ल एन्ड अर्डर हातमा लिन खोजेको हो कि भन्ने ठान्न पनि सक्छ, भन्न पनि सक्छ। छ कहाँ ल एन्ड अर्डर हातमा लिने? छ कहाँ ल एन्ड अर्डर कहाँ छ? देशमा ल एन्ड अर्डर छ? देशमा शान्ति सुव्यवस्था छ? देशमा न्याय छ? मेरो घर जल्यो, जलाउने मान्छे यो हो भनेर उजुरी दिन जाँदा प्रहरीले उजुरी दर्ता नगर्ने अवस्था छ, किनभने प्रशासनलाई प्यारालाइज गरिएको छ, आदेश छ दर्ता नगर्ने। घरमा आगो लगाएको मान्छे देखिएको छ, चिनिएको छ, आग लागि जस्तो अपराधलाई देशद्रोही क्रियाकलाप हो यो, यस्तो अपराधमा संलग्न व्यक्ति गिरफ्तार भयो भने छोडिएको छ, छोड्ने आदेश दिइएको छ बलजफ्ती। प्रहरी समाउने, प्रहरीलाई वर्दी उतार्ने, प्रहरीलाई अपमान गर्ने, प्रहरीका हतियार खोज्ने, प्रहरी चौकीहरू डढाउने, प्रहरी कार्यालयहरू डढाउने, त्यस्ता मान्छेहरूलाई सप्रमाण गिरफ्तार प्रहरीले गर्दा माथिबाट आदेश छ। मैले यस्तो आदेश सुनेको थिइनँ, पहिले सुनेको थिइनँ मैले यस्तो आदेश कि अपराधीलाई अपराधको सबुत प्रमाणसहित गिरफ्तार गर्दा पनि छोड्ने आदेश दिइन्छ। यस्तो अभ्यास मैले नेपालको सुनेको थिइनँ। यसपल्ट यो गैर कानुनी सरकारले, असंवैधानिक सरकारले दिएको गैर कानुनी आदेश यति बेला सुन्न परेको छ। अनि कहाँ छ ल एन्ड अर्डर? त्यसकारण हामीले देशलाई ल एन्ड अर्डरमा फर्काउन खोजेका छौँ, शान्ति सुव्यवस्थामा फर्काउन खोजेका छौँ। यसमा युवाहरूले डरलाई मनबाट फ्याँकिदिनुहोस्। कातर भयो भने देशको अस्मिता पनि जान्छ। जुन देशका नागरिकहरू न्यायका निम्ति लड्न तयार हुन्छन्, आफ्नो अस्मिताका निम्ति लड्न तयार हुन्छन्, त्यो देशको अस्तित्व सानो भए पनि जोगिएको हुन्छ। ठुलो भए पनि हात्तीका काँधमा मान्छे चढ्छ, ठुलो भए पनि ऊँटका काँधमा मान्छे चढ्छ, सानो भए पनि चितुवाका काँधमा कोही पनि चढ्दैन। कथामा कहिले कहिले देवी चढेको भनेको सुनिनु बेग्लै कुरा हो, तर यथार्थमा बाघमाथि सिंहमाथि चढेर कोही सवाल गर्दैन, चढ्न दिएको हो। ठुलो हात्तीमाथि चढ्छ, हात्तीलाई कानका छेउमा खुट्टाले कोट्याइ कोट्याइ गरेर दायाँ र बायाँ हिँडाउँछ, इसाराका भरमा हात्ती चल्छ, किनभने उसले विद्रोह गर्दैन, किनभने उसले अन्याय सहन्छ, आफ्नो स्वतन्त्रता सानातिना कुरासँग कम्प्रोमाइज गर्छ र स्वाधीनता छोड्छ, उसले स्वतन्त्रता छोड्छ। बाघले स्वतन्त्रता छोड्दैन। म स्वतन्त्र प्राणी हुँ, तिमीलाई काममा हालेर हिँड्नुपर्ने कुनै आवश्यकता छैन भन्छ। त्यसर्थ कुनै पनि सानो देश होस्, ठुलो देश होस्, त्यस देशका नागरिकले राष्ट्रको स्वाधीनता र स्वाभिमानको लागि भय त्याग्नु पर्दछ, डर त्याग्नु पर्दछ र सधैँ हिम्मतिलो हुनुपर्छ। अन्यायका लागि अग्रसर कहिल्यै हुनु हुँदैन, न्यायका लागि कहिल्यै पछाडि सर्नुपर्ने आवश्यकता छैन, न्यायका लागि लड्नुपर्छ। यस्तो बेलामा तपाईँहरूले निर्णय गर्नुपर्नेछ। आपसी एकता, अनुशासन अत्यन्तै जरुरी छ। आजकल विश्वव्यापी रूपमा योगको चर्चा हुने गर्दछ। योगमा 194वटा सूत्रहरू छन् अष्टाङ्ग योगमा अथवा पतञ्जलि योगमा, अष्टाङ्गमा होइन, पतञ्जलि योगमा। पतञ्जलि योगमा कसै कसैले पातञ्जलि भन्छन्, कसैले पतञ्जलि भन्छन्, एउटै कुरा हो। पतञ्जलि योगमा 194वटा सूत्र छन्। त्यो सूत्रको पहिलो सूत्र हो अथ योगानुशासनम, भनेको अब योग अनुशासनमा हामी प्रवेश गर्दछौँ अथवा योग अनुशासन प्रारम्भ हुन्छ। अर्थात् योग गर्नु छ भने, योगी हुनु छ भने योग अनुशासनमा प्रवेश गरेर मात्र हुन सकिन्छ अथवा योग अनुशासन। अब हामी योग अनुशासनमा प्रवेश गर्दछौँ। अनुशासनबाट योगका 194 सूत्रमध्ये पहिलो सूत्र हो अथ योगानुशासनम। यो अर्धवाक्य यसबाट सुरु हुन्छ। यो नै पहिलो सूत्र हो, अरू 193वटा सूत्र छन्। चार खण्ड छन्। दोस्रो खण्डमा अष्टाङ्ग योग भन्ने 8वटा सूत्र छन्। तिनीहरूलाई धेरै महत्त्वपूर्ण मानेर अष्टाङ्ग योग भनिन्छ। मैले यहाँ भन्न खोजेको अनुशासनको के अर्थ छ भन्ने कुरा, हामी युवाहरूले आफूलाई अनुशासन, समाजको अनुशासन र आत्मानुशासन, आफ्नो अनुशासनभित्र बाँध्न सकेनौँ, बस्न सकेनौँ, रहन सकेनौँ भने हामी उन्नति प्रगति गर्न सक्दैनौँ, सफलता हासिल गर्न सक्दैनौँ। विद्यार्थीले पढ्ने कुरामा, व्यवसायीले व्यवसाय गर्ने कुरामा, खेलाडीले खेल्ने कुरामा, सङ्गीतकारले सङ्गीत बजाउने कुरामा, कोरस बजाउनेहरूले कोरसमा अनुशासन कायम गर्न सकेन भने त्यो अध्ययन पनि राम्रो हुँदैन, खेल पनि राम्रो हुँदैन, व्यवसाय पनि राम्रो हुँदैन, कोरस पनि राम्रो हुँदैन, के पनि राम्रो हुँदैन, त्यो बिग्रिन्छ। त्यसैले अनुशासन महत्त्वपूर्ण कुरा हो। हाम्रा युवाहरू अत्यन्तै अनुशासन रहनुपर्दछ, शान्त रहनुपर्दछ। तर अन्यायका विरुद्ध अन्याय भइरहेको छ भने पनि शान्त भएर बसिरहने भन्ने चाहिँ होइन। अन्यायका विरुद्ध हामी जाग्न पर्दछ, उठ्न पर्दछ, लड्न पर्दछ। त्यो भावनाका साथ तपाईँहरू अगाडि बढ्नुहुन्छ भन्ने विश्वास गरेको। सधैँ देशलाई एकै नासले देशले योगदानको, एकै नासले बलिदानको, एकै नासले आन्दोलनको, एकै नासले भूमिका र योगदानको माग गर्दैन, कहिले कहिले गर्छ। आज फेरि लोकतन्त्रलाई ठिक ठाउँमा ल्याउनु, लोकतन्त्रको अपहरण भइरहेको छ, भएको छ लोकतन्त्रको अपहरण, लोकतन्त्रलाई फेरि स्थापित गर्नु। संविधान बेचिएको छ भनिएको छ, संविधान यथावत छ, तर खारिज भनिएको छैन, तर मेचिएको छ, मानिएको छैन। त्यसकारण संविधानलाई मेचिन नदिने गरी पुनर्स्थापित गर्ने। प्रतिनिधि सभा सार्वभौम सत्ता सम्पन्न जनताले निर्वाचित गरेको सर्वोच्च जनप्रतिनिधि संस्था प्रतिनिधि सभा केही अनधिकृत व्यक्तिहरूले, सडक छापहरूले विघटन भनेर सिफारिस गर्ने र विघटन हुने अलोकतान्त्रिक क्रियाकलाप भएको छ, असंवैधानिक क्रियाकलाप भएको छ। त्यसलाई फेरि ठिक ठाउँमा फर्काउनु पर्नेछ। यो साधारण परिस्थिति होइन। यति बेला भन्नु परेन, देश जलाउने पनि तिनै, चलाउने पनि तिनै, एउटा तमासा जसले जलाउने त्यसले चलाउने, यस्तो तमासा भइरहेको छ। जलाउनेका पछाडि पनि यिनै थिए, मैदानमा देखिया थिए, मैदानमा एक एक फिटभन्दा माथि मुरुक मुरुक उफ्रिएको देखिएकै थिए। अहिले चलाउनेमा पनि फेरि कुर्सीमा विराजमान तिनै तत्त्वहरू देखिएका छन्। जो संविधानले मिल्दै मिल्दैन, हुँदै हुँदैन भन्छ, तिनै व्यक्तिहरू।
त्यसो भए त्यस असाधारण स्थितिमा तपाईँहरू अगाडि बढ्नुपर्दछ। युवा सङ्घ नेपालको इतिहास गौरवपूर्ण इतिहास, त्यो गौरवपूर्ण इतिहास युवा सङ्घले फेरि एकपल्ट त्यस गौरवमाथि गौरवको नयाँ इँटा थप्नुपर्दछ। यो गौरवपूर्ण महलको यो त निर्माण हुँदै जाने हो, यसको गौरव गाथामा एउटा नयाँ इतिहास थप्न पर्नेछ, इँटा थप्न पर्नेछ। त्यसमा मैले अघि नै भने, हामी आगो लाउने शक्ति होइन, आगो निभाउने शक्ति हो। हामी तोडफोड गर्ने शक्ति होइन, हामी निर्माण गर्ने शक्ति हौँ। हामी लुट्न जाने, लुटेर अर्काको सम्पत्ति लुटेर आफ्नो जीविका चलाउने निकृष्ट लुटेरा चोर डाका होइन। त्यस्ताहरूलाई नियन्त्रण गर्ने, त्यस्ताहरूलाई संरक्षण गर्ने। हामी विरोध प्रदर्शन गर्छौँ, तोडफोड गर्न हामी सडकमा जाने होइन, आगो लगाउन सडकमा जाने होइन। हामी शान्तिका लागि सडकमा जाने हो। शान्ति चाहियो भन्नका लागि, शान्ति स्थापना होस् र हामी गर्छौँ भन्नका लागि सडकमा जाने। Constitutional anarchism, political anarchism, administrative anarchism, economic anarchism वा अरू प्रकारका एनार्किजमहरू स्वीकार्य हुँदैन। No anarchism at all. यस देशमा एनार्किजम चल्न सक्दैन। अहिले पोलिटिकल एनार्किजम चलिरहेको छ, इकोनोमिक एनार्किजम चलिरहेको छ, सोसल एनार्किजम चलिरहेको छ, कल्चरल एनार्किजम चलिरहेको छ। सर्वत्र एनार्किजमलाई हाबी गराइएको छ। एनार्किजम एक्सेप्टेबल छैन। हामी एनार्किजमलाई एक्सेप्ट गर्दैनौँ। जसलाई एनार्किजम प्यारो छ उनीहरूले हाम्रा विरुद्ध हाम्रा स्थितिको, विधिको शासन प्रणाली, प्रक्रिया, विधिको वकालतको विरोध गर्नेछ, हाम्रो पक्षधरताको विरोध गर्नेछ। उनीहरूको हतियार सत्य होइन, असत्य हो। हाम्रो हतियार असत्य होइन, सत्य हो। उनीहरू अशान्तिको बाटोबाट जित्न खोज्छन्, हामी शान्तिपूर्ण तरिकाले शान्तिको बाटोबाट जित्न खोज्छौँ। शान्तिले जित्छ, सत्यले जित्छ, त्यसकारण हामी डराउँदैनौँ। यी कुराहरूलाई ध्यानमा राखेर युवाहरूले अगाडि बढ्नुपर्नेछ। अस्ति युवाहरूले शान्तिका लागि शान्तिपूर्ण मोटरबाइक र्याली गर्छु भन्दा प्रशासनले इजाजत छैन भन्यो। म प्रशासनलाई सुझाव दिन चाहन्छु, अहिले त्यति नै भनौँ, सुझाव दिन चाहन्छु, आन्दोलन इजाजत लिएर हुने छैन, आन्दोलन अनुमति लिएर हुने छैन, आन्दोलन तपाईँहरूको स्वीकृतिमा हुने छैन। तपाईँहरूको विरोध गर्न हामीले तपाईँहरूसँगै स्वीकृति लिनुपर्ने आवश्यकता छैन। हामी विरोध गर्छौँ। तपाईँहरू असंवैधानिक हुनुहुन्छ, तपाईँहरू गैर कानुनी हुनुहुन्छ, त्यसकारण तपाईँहरूसँग हामीले शिष्टता मर्यादाको भाषा बोल्यौँ, इजाजत माग्यौँ। तपाईँहरू त एरिया हदबन्दी लगाउने, तपाईँहरू पासपोर्ट रोका गर्ने, तपाईँहरू यहाँ गर्ने उहाँ गर्ने, तपाईँहरू विरोध प्रदर्शन गर्न नदिने, शान्तिपूर्ण र्याली पनि गर्न नदिने, आगो लाउने बेलामा तपाईँहरू त उक्साको गाछमा उफ्रिँदै हुनुहुन्थ्यो त। अहिले शान्तिपूर्ण र्याली गर्न निषेध, यो देशैमा निषेध गर्नुहुन्छ तपाईँ, देशै तपाईँको कहाँबाट ल्याएको तपाईँले यो देश? हाम्रो पनि होला नि। त्यसर्थ म जेन्जी दिदी हुनुहुन्छ कि बहिनी हुनुहुन्छ उहाँलाई पनि भन्न चाहन्छु, आफ्नो मातहतलाई आदेश दिँदा उहाँले पनि कानुन सम्मत आदेश दिनुहोस्। संविधानले दिएका मौलिक हक अधिकार हामीले लडेर ल्याएका, बलिदान दिएर ल्याएका, जेल खटेर ल्याएका, निर्वासनमा बसेर ल्याएका, भूमिगत हिँडेर ल्याएका, दुःख कष्ट गरेर ल्याएका, लाठी खाएर ल्याएका, धेरै यातना सहेर ल्याएका हक अधिकारहरू तपाईँको आदेशमा हामी छोड्दैनौँ। युवाहरूले यो कुरा भन्न अप्ठ्यारो मान्नु पनि पर्दैन, लजाउनु पनि पर्दैन, डराउनु पनि पर्दैन, धक मान्नु पनि पर्दैन, खुलेर गर्नुहोस्। शान्तिपूर्ण प्रदर्शन हाम्रो अधिकार हो। जायज विरोध, हामी नाजायज विरोधै गर्दैनौँ, जायज विरोध हाम्रो अधिकार हो भन्नुहोस्। र प्रदर्शनमा जानकारी दिनुहोस्, प्रशासनलाई जानकारी दिनुहोस्, हामीलाई लुकेर गर्नु छैन, जानकारी दिनुहोस्। अहिले पनि हामी यसरी गर्दैछौँ, स्वीकृति दिनुहोस् भनेर भन्नुहोस्। स्वीकृति दिनुहुन्न भने स्वीकृति चाहिँदैन, सडकमा उत्रनुहोस्। संविधानभन्दा सिडिओको आदेश माथि हुँदैन, सिडिओका आदेशले संविधान काट्दैन। जसका आदेशले पनि के भएर बन्नुभयो प्रधानमन्त्री, के भएर बन्नुभयो प्रधानमन्त्री? संविधानले त दिँदैन। प्रधानमन्त्री पनि असंवैधानिक, सिडिओका कुरा पनि असंवैधानिक, मन्त्रीका कुरा पनि असंवैधानिक, यस्तो हुनु हुँदैन। म सरकारलाई भन्न चाहन्छु, हामी जिम्मेवार राजनैतिक शक्ति हौँ, जिम्मेवार ढङ्गले चल्छौँ। हामी 2 दिन डेमोन्स्ट्रेसनमा निस्किएको, 2 दिनका लागि कतैबाट चलाइएको घुसपैठिया तत्त्व होइन। यो देशको राजनीतिक परिवर्तनको लामो इतिहास बोकेर आएका र अझै परिवर्तनको अभियानलाई सफलतासम्म हाँकिरहने, डोर्याइरहने शक्ति हो। तसर्थ यसरी असंवैधानिक कुराहरू सरकारले नगरोस् भन्ने कुरा म सरकारलाई सुझाव दिन चाहन्छु। अब तपाईँहरू व्यापक रूपमा युवाहरूका बिचमा जानुहोस्, युवाहरूलाई सचेत गराउनुहोस्, सङ्गठित गराउनुहोस्। युवाको सशक्तिकरण आजको आवश्यकता हो। तपाईँहरू आफू पनि सशक्त हुनुहोस्, अरूलाई पनि सशक्तिकरणको यस अभियानमा सामेल गर्नुहोस् र लोकतन्त्र फर्काइ छोड्ने सङ्कल्पका साथ, यो सङ्कल्पका साथ तपाईँहरू अरू युवालाई पनि हामी साँगुरो घेरा, साँगुरो मन नराखौँ। हाम्रो कसैप्रति वैरभाव होइन, तर अपराधीहरूमाथिको कारवाही प्रतिशोध होइन, अपराधीहरूमाथिको कारवाही जायज न्यायोचित कुरा हो। त्यसकारण व्यक्तिका घर छानी छानी व्यक्तिको प्रपर्टी, कुनै कम्पनीको प्रपर्टी, कुनै उद्यमीको प्रपर्टी, कुनै व्यवसायीको प्रपर्टी र कसैको रोजगारीको अवसर, कसैको आम्दानीको माध्यम खोज्ने खालका अपराधिक क्रियाकलाप, तोडफोड गर्ने, लुट्ने, आगजनी गर्ने, मान्छे मार्ने, घरैभित्र जलाएर मार्ने खालका अपराधीहरूलाई कानुनको कटघरामा उभ्याइनुपर्छ। यो प्रतिशोध होइन। हामी कसैप्रति कुनै प्रतिशोधको कुरा गर्दैनौँ, कसैप्रति कुनै आग्रह पूर्वाग्रहको कुरा गर्दैनौँ। तर यदि त्यस्ता तत्त्वहरूमाथि कारवाही, कानुन बमोजिम कारवाही भएन भने त्यो द्वन्द्व, त्यो प्रतिशोध कालान्तरसम्म रहने खतरा हुन्छ र समाज एउटा प्रतिशोधको बाटोतिर जाने खतरा हुन्छ। त्यसकारण समयमै यस्ता कुराहरूलाई रोकिनुपर्छ। उद्यमी व्यवसायीहरूलाई म भन्न चाहन्छु र हाम्रा युवाहरूले भन्नुपर्दछ, अब उपरान्त हामीहरू त्यस्ता कुरा हुनै दिँदैनौँ, हामी नै रोक्छौँ। त्यस कारण तपाईँहरू उद्योगहरू स्थापना गर्नुहोस्, सञ्चालन गर्नुहोस्, ढुक्कले सञ्चालन गर्नुहोस्। हामीलाई थाहा छ, आगो लगाएर हुन्छ कि बिजुली काटेर हुन्छ कि यस देशमा उद्योग धन्दा खतम पार्ने तत्त्वहरू सक्रिय छन्, त्यो हामीले देखेका छौँ। आगो लगाएर पनि उद्योग धन्दा खतम पारेकै छन्, बिजुली काटेर पनि खतम पारेकै छन्। तर यही कुरा सधैँ चल्दैन र हामीले यी कुराहरूको उपचार क्रमशः गर्दै जानेछौँ। यो जेन्जी आन्दोलनका नाममा जुन तत्त्वहरूले दुई दिनको क्रियाकलाप गराए, हामी दुई दिनको होइन, यो लडाइँ धेरै दशक मात्रै होइन, शताब्दी लड्न सक्छ। तर जायज बाटो पनि छोड्दैनौँ। हाम्रो त्यसको अर्थ दशकौँ शताब्दीौँ यो मुद्दा जाने होइन, मुद्दा फरक हुन सक्छ, हाम्रो सङ्घर्ष जारी रहन्छ भन्ने अर्थमा हो। हामी थाक्दैनौँ, गल्दैनौँ, थाकेका छैनौँ भन्ने अर्थमा हो। अहिलेको कुरालाई त हामी एक दुई महिनाभित्र आफ्नो गन्तव्यमा पुर्याएर छोड्छौँ, किनभने यस देशका युवाहरू जीवित छन्, युवा सङ्घ जीवित छ, नेकपा एमाले जीवित छ।